सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये हालसम्म 5 शव परिवारले बुझे। केही परिवारले भने माग पूरा नहुँदासम्म शव नबुझ्ने। यस्ता छन् विमान दुर्घटनामा ज्यान गुमाएका आफन्तले राखेका मागहरू। जहाज दुर्घटनामा घाइते भई उपचाररत क्याप्टेन मनिष साकेलाई आइसियुबाट सारियो। स्वास्थ्य अवस्था सुधारोन्मुख। उद्योगहरूमा रहेको डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता रकम असुली गर्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको अडान। सार्वजनिक लेखा समितिले माग्यो लाल आयोगको प्रतिवेदन, बिल दिनुस् महसुल तिर्छौं उद्योगीहरूको भनाई। विद्युत प्राधिकरण नेतृत्वले सरकारलाई सहयोग नगरेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको आरोप। सस्तोमा विद्युत वितरण गर्ने दायित्वबाट पछि हट्न नसकिने मन्त्री खड्काको जिकिर। नेपाल राष्ट्र बैंकद्वारा चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक। मौद्रिक नीतिबाट निजी क्षेत्र उत्साहित, शिथिल अर्थतन्त्र गतिशील बन्ने विश्वास। मौद्रिक नीति सकारात्मक रहेको र निजी क्षेत्रको आत्मबल बढाउने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। नेपाल चेम्बर अफ कमर्सले भन्यो मौद्रिक नीति तुलनात्मक रूपमा केही सजगपूर्ण र लचक आएको नेपाल चेम्बर अफ कमर्सको टिप्पणी। संकटमा रहेका साना व्यवसायीहरूलाई मौद्रिक नीतिले सम्बोधन नगरेको साना व्यवसायीहरूको गुनासो। विश्व बजारमा मूल्य वृद्धि हुँदा नेपालमा पनि प्रभाव परेको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको दावी। केपी ओली सत्तामा पुगेपछि माधव नेपाललाई त्रास, आफ्नो पार्टी विरुद्ध भयानक षड्यन्त्र भइरहेको नेपालको टिप्पणी। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटिको सदस्य संख्या बढाउने, 329 सदस्यीय केन्द्रीय कमिटी बन्ने। कोशी प्रदेश सरकारबाट बाहिरियो माओवादी केन्द्र। कोशी प्रदेशमा माओवादी मन्त्रीले मुख्यमन्त्रीलाई बुझाए राजीनामा पत्र। पार्टी निर्माणबारे माओवादीमा गम्भीर समीक्षा, विचारको विकास गरी जनतामा जान सुझाव। टीआरसी कार्यदलको बैठक निष्कर्षविहीन, सोमबार फेरि बस्ने। सूचना तथा प्रविधिसँग सम्बन्धित सबै पुराना ऐन कानून र नीति खारेज हुने सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। संघीय संसदले नै सहकारी संस्थाहरूको नियमन गर्नुपर्नेमा पूर्व अर्थमन्त्रीहरूको जोड। सहकारी संस्थामा देखिएका समस्यामा राजनीतिक दलहरू स्वयं हाबी भएको निष्कर्ष। गण्डकी सरकारले राइड सेयरिङ सेवा दर्ताका लागि कार्यविधि ल्याउन लागेपछि राइड सेयरिङ सेवा दर्ता गरे गाडी थन्क्याएर आन्दोलन गर्ने यातायात व्यवसायीको चेतावनी। ट्याक्सी व्यवसायीहरूको माग पूरा गर्न नसकिने मन्त्री मनाङेको जवाफ। बलात्कार मुद्दाका प्रतिवादी क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले सफाई दिएपछि मुद्दाकी पीडित गौशाला 26 द्वारा मुद्दाको थप कारबाही अगाडि बढाउनु नपर्ने भन्दै दिइन् निवेदन। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलको काङ्ग्रेसलाई खोज्न काठमाडौँ जानुपर्ने स्थिति आएको भनाई। मनसुन पछिको विपदमा परी हालसम्म मृत्यु हुनेको संख्या 139 पुग्यो। 24 घण्टामै 5 जनाको गयो ज्यान। ललितपुरमा थप 4 जनामा हैजा, कैलालीमा पनि 3 जना भेटिए। बाढी नियन्त्रणका लागि जेसीबी उपलब्ध नगराएको भन्दै विरोध स्वरूप गोर्खाका किसानले गरे नगरपालिका परिसरमै रोपाई। भारतले धान चामल निर्यातमा कर लगाउँदा आयात ह्वात्तै घट्यो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा आगामी साता सार्वजनिक गर्ने। भारतमा बन्धक बनाइएका धनुषा र सिराहाका 28 मजदुरको उद्धार। अन्तर्राष्ट्रिय खबरमा हमासका एक नेताको इजरायली हिरासतमा मृत्यु। बेलायत र अमेरिकाले लगाए उत्तर कोरियामाथि परमाणु रहस्य चोरेको आरोप। काबा वुमन्स नेसन्स लिगको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेल श्रीलङ्कासँग खेल्ने। र आजको हेल्थ टिप्समा बिहान उठ्ने बित्तिकै तल्लो कम्मर दुख्नुको कारण के हो, यस विषयमा उपयोगी जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 साउन 12 गते शनिबार, नेपाल सम्बत 1144 सन् 2024 जुलाई 27 तारिक। आज साउन कृष्ण पक्षको सप्तमी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये हालसम्म 5 परिवारले शव बुझेको प्रसङ्गबाट। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये हालसम्म 5 शव परिवारले बुझेका छन्। शुक्रबार त्रिवी शिक्षण अस्पताल परिसरबाट 5 शव परिवारले बुझेका हुन्। उद्धव पुरी, अस्मिन निरौला, श्याम बिन्दुकर, राजाराम आचार्य र को पाइलट सुशान्त कटवालका परिवारले शव बुझेका छन्। दुई शव परिवारले शनिबार बिहान बुझ्ने गरी प्रक्रिया पूरा भएको छ। केही परिवारले भने माग पूरा नहुँदासम्म शव नबुझ्ने बताएका छन्। बीमा, क्षतिपूर्ति लगायतका विषय सरकार र विमान कम्पनीले प्रश्न पारेपछि मात्र शव बुझ्ने उनीहरूको अडान छ। बुधबार सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाएका थिए। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा ज्यान गुमाएका आफन्तहरूले विभिन्न माग राखेका छन्। त्रिवी शिक्षण अस्पतालले जहाज दुर्घटनामा मृत्यु भएकाहरूको शव जिम्मा लगाउन थालेपछि आफन्तहरूले विभिन्न माग राखेका हुन्। अस्पतालका अनुसार अहिलेसम्म को पाइलट सुशान्त कटुवाल, इन्जिनियर उद्धव पुरी, अश्विन निरौलाको शव आफन्तले बुझेका छन्। अन्य मृतकका आफन्तहरूले बीमा रकम सुनिश्चितता लगायतको माग गर्दै शव बुझ्न आनाकानी गरेका हुन्। उनीहरूले बीमाको रकम कति पाउने र कहिलेसम्म पाउने, कार्यालयको कामको सिलसिलामा मृत्यु भएकाले सौर्य एयरलाइन्सबाट के कति क्षतिपूर्ति पाउने, मृतक परिवारको शिक्षा, रोजगारी, मृतकका परिवारलाई मानसिक परामर्श तथा पुनर्स्थापना, मृतकको आश्रित परिवारको हकमा मृतकको नागरिक लगानी कोषमा जम्मा भएको रकम वा सञ्चय कोष तथा सामाजिक सुरक्षा कोषको रकमका बारेमा दाह संस्कार तथा क्रियाको खर्च, शव वाहनको व्यवस्था र सरकारको तर्फबाट पनि क्षतिपूर्तिको माग गरेका छन्। त्रिवी शिक्षण अस्पतालले डिजास्टर भिक्टिम आइडेन्टिफिकेसन प्रणालीबाट सबैको पोस्टमार्टम शुक्रबार अपराह्न सम्पन्न गरेको छ। पोस्टमार्टम सकिएसँगै सबै आफन्तले शव लैजान सक्ने अस्पतालको भनाइ छ। यसैबीच सौर्य एयरलाइन्सले विज्ञप्ति जारी गर्दै पीडित परिवारजनलाई कम्पनीको तर्फबाट सहयोग हुने प्रतिबद्धता जनाएको छ। सौर्य एयरलाइन्स जहाज दुर्घटनामा घाइते भई उपचाररत क्याप्टेन मनिष साक्यलाई न्युरो सघन उपचार कक्ष आइसियुबाट बाहिर सारिएको छ। क्याप्टेन साक्यलाई बिहिबार साँझ आइसियुबाट क्याबिनमा सारिएको काठमाडौँ मेडिकल कलेजकी मेडिकल डाइरेक्टर डाक्टर मिना थापाले जानकारी दिइन्। उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख छ। एमआरआई गर्दा खासै जटिलता नदेखिएपछि आइसियुबाट सारेका छौँ, डाक्टर थापाले भनिन्। साक्यको अनुहार, आँखा, नाक, टाउकोमा चोटहरू, ढाडको एउटा हड्डी र देब्रेपट्टि 3वटा करङहरू भाँचिएको थियो। उनलाई चिकित्सकको प्रत्यक्ष निगरानीमा उपचार गरिएको छ। बिरामीका आगन्तुकलाई भेट्न दिएको छैन। काठमाडौँबाट बुधबार बिहान 11:11 पोखराका लागि उडेको 9NAME CRJ विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडे लगत्तै परिसरभित्रै दुर्घटना भएको थियो। घटनामा परेर 18 जनाको मृत्यु भएको छ भने पाइलट साक्यको घाइते अवस्थामा उद्धार गरेर केएमसी अस्पतालमा 11:30 पुर्याइएको थियो। डाक्टर थापाका अनुसार उनी खतरामुक्त छन् र स्वास्थ्यमा क्रमिक सुधार हुँदै आएको छ। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा रहेको डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता रकम असुली गर्ने अडान राखेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोडसेडिङको समयमा 6वटा उद्योगमा सस्तोमा विद्युत दिएको उल्लेख गर्दै त्यसलाई असुली गर्ने अडान राखेका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उनले बिना बिल सो लाइनको बक्यौता रकम असुली गर्न खोजिएको भन्ने भनाइ पनि सत्य नभएको दावी गरे। रेगडेड विद्युतमा प्रिमियम जोडेर ती उद्योगहरूमा बिल पठाएकाले त्यसमा बिल थिएन भन्ने कुरा सत्य नभएको प्रबन्ध निर्देशक घिसिङको भनाइ थियो। उनले लोडसेडिङमा आम उपभोक्तालाई प्रति युनिट विद्युत 13 रुपियाँ हुँदा पनि उद्योगका लागि 8.5% मात्रै मूल्य तोकिएको स्मरण गराए। घिसिङले दक्षिण एसियामा भुटान बाहेक नेपालको विद्युत सबैभन्दा सस्तो भएको जानकारी पनि दिए। उनले आफूले प्राधिकरणको नेतृत्व लिएपछि हालसम्म करिब 25% विद्युत महसुल घटाएको र करिब 25 लाख सर्वसाधारणलाई निशुल्क विद्युत उपभोग गर्ने अवस्था बनाएको दावी समेत गरे। प्रतिनिधि सभा सार्वजनिक लेखा समितिले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादका सम्बन्धमा छानबिन गर्न गठित सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन मागेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई पत्र लेख्दै उक्त प्रतिवेदन अध्ययनका लागि पठाइदिन अनुरोध गरिएको समितिका सभापति ऋषिकेश पोखरेलले जानकारी दिए। समितिले शुक्रबार डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादका सम्बन्धमा उद्योगी व्यवसायीसँग छलफल गरेको थियो। छलफलमा अधिकांश सांसदहरूले लाल आयोगको प्रतिवेदन माग गर्न समितिका सभापतिको ध्यानाकर्षण गराएका थिए। उद्योगी व्यवसायीका तर्फबाट कानून व्यवसायी रमन कुमार कर्णले विवादका सम्बन्धमा प्रश्न पारेका थिए। समितिका सदस्यहरूले कानून व्यवसायीको प्रस्तुतिलाई उद्योगीको भनाइका रूपमा लिन नसकिने उल्लेख गर्दै उद्योगी स्वयंले धारणा राख्न उपयुक्त हुने सुझाव दिएका थिए। सांसद राजेन्द्र लिङ्गदेनले महसुल विवाद सम्बन्धमा अध्ययन गर्न गठित लाल आयोगको प्रतिवेदनका आधारमा छलफल गर्न उपयुक्त हुने सुझाव दिँदै सो प्रतिवेदनमा उल्लेखित सुझाव कार्यान्वयन गर्नुपर्नेमा जोड दिए। उद्योगी पशुपति मुरारकाले उद्योगीले कहिले पनि महसुल तिर्दिन नभनेको स्पष्ट पारे। महसुल तिर्दैनौ भनेर कहिल्यै कुनै व्यवसायीले भनेका छैनन्। उनले टिओडी मिटरको बिल दिनुस्, हामी महसुल तिर्छौं। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणले सरकारसँग निजी कम्पनी जस्तो व्यवहार गरेको भन्दै आपत्ति जनाएका छन्। सरकारी निकायले आफ्नो उत्तरदायित्व भुलेर उद्योगहरूमा विद्युत आपूर्ति बन्द गर्ने जस्तो गैर जिम्मेवार निर्णय गरिएको भन्दै उनले प्राधिकरणको नेतृत्वप्रति असन्तुष्टि व्यक्त गरेका छन्। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता रकम असुली गर्ने क्रममा प्राधिकरणले 6वटा उद्योगको विद्युत आपूर्ति बन्द गराएको विषयमा छलफल गरिएको थियो। छलफलमा मन्त्री खड्काले प्रधानमन्त्री सरकारको निर्णय नमान्ने भन्ने पनि हुन्छ भनी प्रश्न गरे। उनले विद्युत प्राधिकरणले उद्योगीहरूसँग गरेको व्यवहार दुवै पक्षसँग थप छलफल गरेर सरकारलाई निर्देशन गर्न पनि समितिलाई आग्रह गरे। उनले प्राधिकरणले उद्योगको विद्युत आपूर्ति बन्द गरेर झनै समस्या खडा गरेको उल्लेख गर्दै त्यसको समाधान गर्न पनि विद्युत आपूर्ति नरोक्ने तर आवश्यक परे सोही उद्योगको सम्पत्ति नै जफत गरेर राज्यले असुली गर्ने बाटो रहेको पनि स्पष्ट पारे। मन्त्री खड्काले प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगबाट पैसा असुली नगर्ने भन्ने कुनै पनि निर्देशन नदिएको पनि दोहोर्याए। तिर्नुपर्ने रकम उद्योगीहरूले तिर्नुपर्ने र प्राधिकरणले पनि विद्युत आपूर्ति रोक्न हुने निर्देशन प्रधानमन्त्री ओलीले दिएको उनको स्पष्टीकरण थियो। मन्त्री खड्काले उद्योगहरूबाट थप नोक्सानी राज्यले बेहोर्न नदिन पनि विद्युत आपूर्ति बन्द गर्न नहुने धारणा व्यक्त गरेका थिए। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक गरेको छ। गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार चालु आर्थिक वर्षको पहिलो मौद्रिक नीति सार्वजनिक गरेका हुन्। मौद्रिक नीतिले निजी क्षेत्रमा ऊर्जाको संचार प्रवाह गरेको छ। विगत लामो समयदेखि कडा नीति अवलम्बन गर्दै आइरहेको नेपाल राष्ट्र बैंकले शुक्रबार ल्याएको मौद्रिक नीतिले निजी क्षेत्र उत्साहित बनेको हो। राष्ट्र बैंकले लिएका नीतिका कारण कोरोना महामारी र रुस युक्रेन युद्धका कारण समस्यामा परेको अर्थतन्त्र चलायमान बन्ने निजी क्षेत्रको विश्वास छ। मौद्रिक नीतिले बजार महँगी नियन्त्रण गर्दै 12.5% कर्जा विस्तार गर्ने लक्ष्य लिएको छ। यस्तै बैंक ब्याजदरलाई झनै सस्तो बनाउने नीति राष्ट्र बैंकले लिएको छ। नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले मौद्रिक नीतिले अर्थतन्त्र चलायमान बन्ने बताए। मौद्रिक नीतिपछि प्रतिक्रिया दिँदै मौद्रिक नीतिले आर्थिक क्षेत्रमा देखिएको समस्यालाई सम्बोधन गर्दै अर्थतन्त्रलाई आगामी दिनमा चलायमान बनाउन विभिन्न तरिकाले प्रयास गर्न खोजिएको देखिन्छ। अध्यक्ष केसीले भने यसलाई कार्यान्वयन गर्दै जाँदा आगामी दिनमा झनै नीति प्रष्ट बन्दै जान्छ। यद्यपि मौद्रिक नीतिले अर्थतन्त्रलाई पूर्ण रूपमा खोकुलो नबनाउँदै नियन्त्रणको नीति समेत रहेको उनको भनाइ छ। यसले अर्थतन्त्रमा देखिएको माग र आत्मविश्वासको समस्या लगायत अर्थतन्त्रमा देखिएको शिथिलताका कारण बैंक क्षेत्रमा देखिएको समस्या समेत समाधान गर्दै सकारात्मक दिशा दिन खोजेको बैंकर्सले बुझेको केसीको भनाइ छ। यतिबेला कर्जाको माग नआउँदा समस्या आइरहेको छ। मौद्रिक नीतिमा समेत आफ्नै सीमा हुने भए पनि ब्याजदर घटिरहेको अवस्थामा झनै सहजता गर्ने नीति केन्द्रीय बैंकले लिएको केसीको विश्लेषण छ। बैंकमा थुप्रिएको पुँजीको विषयलाई समेट्दै बैंकको खराब कर्जाको समस्यालाई सहज बनाउँदै अघि बढेको उनले बताए। यस्तै नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लले मौद्रिक नीतिले घर जग्गालाई समेट्न नसकेको बताएका छन्। सबैजसो क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरे पनि घर जग्गा अर्थात् रियल इस्टेटलाई नसमेटेको उनको भनाइ छ। घर जग्गामा गरिएको कडा नीति केही खुकुलो बनाउनु पर्थ्यो। मल्लले भने कर्जा अनुपातलाई केही खुकुलो बनाउनु पर्थ्यो। घर जग्गा बाहेक अन्य क्षेत्रमा मौद्रिक नीतिले सबै क्षेत्रलाई समेट्न चाहेको मल्लको भनाइ छ। घर जग्गाको कारोबारको विषयमा तेस्रो त्रैमास समीक्षा गर्दै राष्ट्र बैंकले अघिल्लो नीतिलाई खुकुलो बनाएको थियो। सोही कारण यसपटक यो क्षेत्रलाई नचलाएको हुन सक्ने निजी क्षेत्रको आकलन छ। यता गभर्नर अधिकारी भने यो क्षेत्रलाई चलाउँदा बजारमा बबल्स आउन सक्ने सम्भावनाका कारण नछोएको बताउँछन्। नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहाल मौद्रिक नीतिले नेपालको निर्माण क्षेत्रलाई प्राथमिकतामा राखेको बताए। मौद्रिक नीतिमा निर्माण क्षेत्रलाई विशेष प्राथमिकतामा राखेकाले व्यवसायलाई चलायमान बनाउनका लागि सहयोगी भूमिका खेल्ने दाहालको भनाइ छ। निर्माण व्यवसायका अनुसार 40 अर्ब रुपियाँभन्दा बढी रकम सरकारबाट भुक्तानी पाउन बाँकी छ, तर सरकार भने 15 अर्ब रुपियाँ बराबर भुक्तानी दिन बाँकी रहेको बताउँछ। महासचिव पुरी यो रकम समेत पाउनुपर्ने बताउँछन्। सरकारबाट रकम नपाउँदा समस्या भइरहेको छ, बजारको भुक्तानी सन्तुलन बिग्रिरहेको छ। उनले भने छिटो निर्माण व्यवसायीले रकम पाउनुपर्छ। नेपाल लघुवित्त बैंक संघले समेत मौद्रिक नीतिको स्वागत गरेको छ। मौद्रिक नीति सार्वजनिकपछि प्रतिक्रिया दिँदै अध्यक्ष रामबहादुर यादवले चालु वर्षका लागि आएको उनले 2081-82 का लागि आएको मौद्रिक नीति ब्यालेन्समा रहेर आएको बताए। बजारमा आर्थिक स्रोत परिचालन हुने गरी कर्जाको विस्तार लक्ष्य लिएको छ। यादवले भने।
कर्जा विस्तारका लागि बैंकिङ क्षेत्रको औजारमा सहजीकरण गरिएको छ। कर्जाको विस्तार हुँदा मूल्य वृद्धिमा पर्ने चापलाई ध्यानमा राखेर नियन्त्रणको नीति समेत लिएको छ। यस्तै व्यवसायीलाई परेको समस्या पहिचान गरेर सहजीकरण गरिएको यादवको भनाइ छ। बैंकका ग्राहकको समस्यालाई सम्बोधन गर्न खोजिएको छ भने उनले भने, समग्र रूपमा हेर्दा बैंकिङ क्षेत्रलाई दिगो रूपमा लैजानका लागि मौद्रिक नीति लचिलो बनेको छ। मौद्रिक नीतिले देशको अर्थतन्त्रलाई चलायमान बनाउँछ। सेयर लगानीकर्ता संघका कार्यवाहक अध्यक्ष तारा प्रसाद फुल्लेलले मौद्रिक नीतिबाट सेयर लगानीकर्ताको माग सम्बोधन भएको बताए। पत्रकारसँगको कुराकानीमा उनले भने, व्यक्तिगत तर्फको सेयर कर्जा सीमा 15 करोड नै छ, तर संस्थागत तर्फको सीमा हटेको छ। यसअघि संस्थागततर्फ 20 करोडको सेयर कर्जा तोकिएको थियो। यसले पुँजी बजारमा सकारात्मक प्रभाव पर्ने फुल्लेलको भनाइ छ। पछिल्लो समय दुई ठूला राजनीतिक दल मिलेर सत्ता साझेदारी गरे यता सेयर बजारमा निरन्तर वृद्धि देखिरहेको छ। कारोबार रकम पनि दैनिक 15 अर्ब रुपियाँ हाराहारी पुगिसकेको छ। मौद्रिक नीतिबाट झनै सेयर बजार चलायमान बन्ने सरोकारवालाहरू बताउँछन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राष्ट्र बैंकले कर्जा विस्तारलाई सहज बनाउने गरी सकारात्मक मौद्रिक नीति ल्याएको धारणा राखेका छन्। शुक्रबार नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक गरे पश्चात प्रारम्भिक प्रतिक्रिया दिँदै 12.5% को निजी क्षेत्रमा कर्जा विस्तार गर्ने लक्ष्य सकारात्मक रहेको बताएका हुन्। उनले निर्माण व्यवसायीहरूको समस्यालाई मौद्रिक नीति मार्फत सम्बोधन गरेको भन्दै मौद्रिक नीतिको स्वागत गरे। बैंकको असल कर्जा गणना गर्ने प्रक्रिया 6 महिनासम्म बनाउनु, बैंक तथा वित्तीय संस्थाहरूबाट कर्जा लिने ऋणीहरूको लागि सहजीकरण गर्नु राम्रो पक्ष भएको उनले उल्लेख गरे। उनले भने, बैंकको असल कर्जा गणना गर्ने प्रक्रिया 6 महिनासम्म भनेको थियो। त्यसले बैंक तथा वित्तीय संस्थाहरूबाट कर्जा लिने ऋणहरूको लागि सहजीकरण गरेको देखियो। विदेशी विनिमय सञ्चित 7 महिनाको आयात धान्न सक्ने लक्ष्य राखेको छ। यसरी हेर्दा मौद्रिक नीतिले बैंकहरूको कर्जा विस्तार गराउने र माग बढाउन सहयोग पुग्ने देखिन्छ। अध्यक्ष ढकालले निजी क्षेत्रले उठाउँदै आएको चालु पुँजी कर्जा मार्गनिर्देशन परिमार्जन गरिने व्यवस्था गर्नु सकारात्मक पक्ष रहेको बताए। सेयर बजारमा संस्थागत कर्जाको सीमा खारेजले लगानीको वातावरण बनेको उनको भनाइ थियो। उनले निर्माण क्षेत्रको समस्याले समग्र अर्थतन्त्रमा असर समाधान गर्न मौद्रिक नीतिले सहजीकरण गरेकाले केही हदसम्म भए पनि निजी क्षेत्रको आत्मबल बढ्ने विश्वास रहेको उनले बताए। उनले भने, मौद्रिक नीतिले सकारात्मक देखिएको छ। सेयर बजारमा संस्थागत कर्जाको सीमा खारेज गरेको छ। त्यसले पनि मौद्रिक नीति सकारात्मक छ। निर्माण क्षेत्रको समस्याले समग्र अर्थतन्त्रमा असर बनाएको थियो। त्यसलाई मौद्रिक नीतिले सम्बोधन गरेको छ। मौद्रिक नीतिले महासंघले दिएका सुझावलाई सम्बोधन गर्न खोजेको छ। उनले अस्थिर सरकार र नीतिका कारण निजी क्षेत्रको मनोबल कमजोर भएको भन्दै मौद्रिक नीतिले गरेका व्यवस्थाले थोरै मनोबल माथि उठ्न मद्दत पुग्ने धारणा राखे। नेपाल चेम्बर अफ कमर्सले आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति तुलनात्मक रूपमा केही सजगपूर्ण र लचक आएको टिप्पणी गरेको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीतिका केही पक्ष सकारात्मक र केही विषय अझै सम्बोधन हुन नसकेको चेम्बरले जनाएको छ। मौद्रिक नीति मार्फत बैंक दर र नीतिगत दर घटाइएको विषयलाई चेम्बरले सकारात्मक भनेको छ। चेम्बरद्वारा जारी विज्ञप्तिमा भनिएको छ, बैंक दरलाई 7%बाट 6.5% र नीतिगत दरलाई 5.5%बाट 5% कायम गरिएको छ। यसले ब्याजदर घटाउन सहजता प्रदान गर्नेछ। निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी सो क्षेत्रको पुनर्स्थापनाका लागि मौद्रिक नीतिमा गरिएका व्यवस्था पनि सकारात्मक रहेको चेम्बरले उल्लेख गरेको छ। चालु आर्थिक वर्षको बजेट र मौद्रिक नीतिको प्रभावकारी समन्वय मार्फत अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने चेम्बरले जनाएको छ। असल कर्जामा गर्नुपर्ने विद्यमान 1.20%को कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.10% कायम गरिनुपर्ने व्यवस्था सकारात्मक रहेको चेम्बरको ठहर छ। चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा बैंकिङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने लगायतका व्यवस्था परिमार्जन गर्ने गरी विद्यमान कर्जा सूचना तथा कालो सूची सम्बन्धी निर्देशिकामा पुनरावलोकन गरिने व्यवस्था सकारात्मक रहेको चेम्बरद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। संस्थागत सेयर कारोबारलाई प्रोत्साहन गर्न हाल कायम 20 करोड रुपियाँको कर्जा सीमा हटाउने पक्ष सकारात्मक भए पनि 50 लाख रुपियाँभन्दा माथिको कर्जा प्रवाहको जोखिम भार 100% कायम गरिनुपर्ने माग सम्बोधन हुन नसकेको चेम्बरले बताएको छ। यस्तै घर जग्गा कारोबारलाई थप गति दिन 50 लाख माथिको कर्जा जोखिम भार 100% कायम गरिनुपर्ने एवं मूल्याङ्कनको सीमा 80-20को रेसियो कायम गरिनुपर्ने माग पूरा हुन नसकेको चेम्बरले उल्लेख गरेको छ।
शुक्रबार सार्वजनिक गरिएको मौद्रिक नीतिमाथि 4-5वटा विषयमा केन्द्रित रहेर टिप्पणी गर्नुपर्ने देखिन्छ। यसमा स्रोतको सन्तुलन हुनुपर्थ्यो, त्यो मिलाइएको पाइएन। यसले अल्पकाललाई बढी महत्त्व दियो, दीर्घकाल र मध्यमकाललाई महत्त्व दिएन। पहिलो कुरा, ब्याजदर घटिरहेको छ। ब्याजदर घटिरहेका बेला र बढिरहेका बेला तिनीहरूको व्यवस्थापन गर्ने काम मौद्रिक नीतिको हुन्छ, त्यो त राष्ट्र बैंकले गर्नुपर्छ। यसको व्यवस्थापन केन्द्रीय बैंकले गर्नुपर्ने हुन्छ। मैले भनेको सन्तुलन यो हो। स्रोत परिचालन र प्रयोग पनि हुनुपर्यो अनि यो अल्पकालमा हुँदैन। यसको दीर्घकालीन र मध्यमकालीन सोच देखिएन। वित्तीय क्षेत्र र अर्थतन्त्रमा सन्तुलन नभएको यो कुरा हो। दोस्रो कुरा, साना तथा मझौला व्यवसायीहरूका लागि मौद्रिक नीतिले केही बोलेन। एउटै कुरा, रेगुलेटरी रिटेल पोर्टफोलियो 2 करोडबाट 2.5 करोड पुर्याउने मात्रै रहेको छ। अहिलेको समस्या ठूला ऋणीको होइन, साना ऋणीको त हो। अहिले धेरै रोजगारी दिने उत्पादन बढाउने भनेको त एसएमईले नै हो। राज्यले एसएमईका लागि त केही बोलेन, तोकिएर कुरा पनि केही आएन। ठूला ऋणीहरूलाई केन्द्रमा राखेर मौद्रिक नीति आयो। तेस्रो कुरा, काम सिस्टमले गर्छ। सिस्टम भए पो प्रसारण राम्रो हुन्छ, तर प्रणाली नै राम्रो भएन, संरचनागत चलखेल भयो। मौद्रिक नीतिको उपाय भन्दा पनि वित्तीय प्रणाली, वित्तीय संरचनामा चलखेल हुने काम भयो। यसले राम्रो वा नराम्रो के गर्छ हेर्न बाँकी छ, तर प्रणालीमै पसेर चलाउन थाल्नुभयो भने प्रणाली नै बलियो हुँदैन, त्यसले यसको प्रसारण राम्रो हुँदैन। यसमा मौद्रिक नीति चुक्यो जस्तो लाग्छ। चौथो कुरा, अहिले राष्ट्र बैंक वित्तीय मध्यस्थकर्ता बन्न सकिरहेको छैन, कर्जा प्रवाह बढाउन सकिरहेको छैन। के कुरामा वित्तीय मध्यस्थकर्ता बन्न सकेन भन्ने कुराका लागि मौद्रिक नीति चुक्यो। उदाहरणका लागि 16औं योजनाले अनौपचारिक अर्थतन्त्रका लागि बोलेको छ। 16औं योजनामा नेपालका अनौपचारिक क्षेत्र झन्डै 50% छ भनेर लेखेको छ। यसमा 4 कुरा लेखेको छ। एउटा, दर्ता भएका 49 र दर्ता नै नभएका उद्योग 50% देखियो। योजना आयोगको प्रतिवेदन अनुसार कुल आर्थिक प्रतिष्ठानमध्ये लेखा राख्ने 52 र लेखा नै नराख्ने 48% देखियो। एउटा मुद्दा के भयो भने यत्रो ठूलो अनौपचारिक क्षेत्र बैंक तथा वित्तीय संस्थामा जोडिने हो भने पनि 8 खर्ब अधिक तरलता नै हुँदैन थियो। यो त अनौपचारिक अर्थतन्त्रको आकार कत्रो छ भन्ने सूचक मात्रै हो। यो 8 खर्ब अधिक तरलता किन परिचालन भएन भन्दा धेरैभन्दा धेरै उद्योग आर्थिक प्रतिष्ठान त बैंकसँग जोडिएका नै रहेनछन्। तर आर्थिक प्रतिष्ठान त लेखा नै नराख्ने रहेछन्। बैंकले त लेखाको प्रतिवेदन बिना कुनै उद्योगलाई ऋण दिँदैन। प्यान, वासलात, अडिट रिपोर्ट चाहिन्छ। यो ठूलो समस्या हो। यो अधिक तरलता अनौपचारिक अर्थतन्त्रको आकार घटाउने उपायका रूपमा प्रयोग हुनुपर्थ्यो, तर मौद्रिक नीतिमा त्यो त आएन। उदाहरणका लागि उद्यम विकास सेवाहरूको स्थापना नभई एसएमईमा फाइनान्स त बन्न सक्दैन। भारत, भियतनाम लगायतले स्थापना गरेको छ। हो, यहाँ पनि त्यस्तै स्थापना भएन भने त वित्तीय पहुँच बढ्दैन नि। अनि कर्जा गएन, कर्जा गएन भनेर हुन्छ? कर्जा नजानुमा अनौपचारिक अर्थतन्त्रको आकार ठूलो हुनु र त्यसलाई वित्तीय संस्थामा नजोडिनु पनि हो नि त। त्यसलाई वित्तीय संस्थामा नजोडिनु पनि हो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोरोना महामारीका कारण भारतीय बजारमा मूल्य वृद्धि हुँदा नेपालमा प्रभाव परेको बताएका छन्। आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक गर्दै उनले भारतीय बजारमा मूल्य बढ्दा नेपालमा प्रभाव परेको बताएका हुन्। यसबाहेक रुस युक्रेन युद्धका कारणले समेत नेपालमा मूल्य वृद्धिको कारण बनेको अधिकारीले बताए। यस्तै चालु वर्षका लागि सरकारले 6% को मूल्य वृद्धि लक्ष्यभित्रै रहने प्रक्षेपण राष्ट्र बैंकले गरेको उनले बताए। भारतमा दाल, चामल लगायतको मूल्य बढ्दा र रुस युक्रेन युद्ध तथा खाडीमा जारी युद्धका कारण नेपालमा खाद्यान्नको मूल्य बढ्न सक्ने भनी जोखिम कायमै रहेको बैंकको भनाइ छ। यद्यपि चालु वर्षमा सरकारले लिएको लक्ष्यभित्रै मुद्रास्फीति बढ्ने राष्ट्र बैंकको अनुमान छ। नेपालका प्राय राजनीतिक दल र तिनका नेताहरू सत्तामा हुँदा राजनीतिक स्थिरतासहित विकास र समृद्धिको हाँक दिन्छन्, तर सत्ता बाहिर पुग्ने बित्तिकै उनीहरू नै षड्यन्त्र भएको देख्दछन् र ठान्छन्। यो क्रम 2046 पछि निरन्तर देखिँदै आएको हो। यसअघि एमाले माओवादी सहितको सरकार बन्दा नेपाली काङ्ग्रेसले त्यो प्रवृत्तिको चस्मा लगाएको थियो भने त्यसअघि काङ्ग्रेस र माओवादी नेतृत्वको सरकार बन्दा एमाले त्यस्तो षड्यन्त्र भइरहेको देख्ने गर्थ्यो। पछिल्लो सत्ता समीकरणमा फेरबदलपछि नेपाली काङ्ग्रेस र एमालेको अगुवाईमा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकार गठन भएको छ। ओली नेतृत्वको सरकार बनेपछि काङ्ग्रेस एमाले राजनीतिक स्थिरता देखिरहेका बेला सत्ता बाहिर रहेका दलहरूले भने षड्यन्त्र देखिरहेका छन्। उदाहरणका लागि नेकपा एमालेबाट झण्डै 3 वर्षअघि ओली प्रधानमन्त्री भएकै बेला विद्रोह गरेर नेकपा एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपालको पछिल्लो अभिव्यक्तिलाई लिन सकिन्छ। बिहिबारको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालले आफ्नो पार्टी विरुद्ध भयानक षड्यन्त्र भइरहेको भनेर पार्टी पंक्तिमा रङ्ग ल्याउने प्रयास गरे। तर उनले कसले र किन आफ्नो पार्टी विरुद्ध षड्यन्त्र गरिरहेको छ भन्ने कुरा खोजी र विश्लेषणकै विषय रहेकाले नेता कार्यकर्ताहरूलाई सजग बन्न निर्देशन दिए। हामी विरुद्ध अनेकौं किसिमका षड्यन्त्रका तानाबानाहरू बुनिँदैछन् भन्ने कुरा सुन्नमा आइरहेको छ। उनले भने, त्यो कति सत्य हो कति असत्य हो थाहा छैन। पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले सुन्नमा आएका कुराहरू कति सत्य र कति असत्य हुन् भन्ने कुरा भनेर पनि नहुने भएकाले खोल्न जरुरी नरहेको बैठकमा सुनाएका थिए। लेखेर र बोलेर पनि हुँदो रहेनछ, त्यसको थोरै विश्लेषण गर्नुपर्ने रहेछ। अध्यक्ष नेपालले भइरहेका षड्यन्त्रका बारेमा जानकारी हासिल गर्नुपर्ने र त्यस आधारमा आफ्नो तर्फबाट पूर्ण सतर्कता अपनाउन जरुरी रहेको उल्लेख गरे। यस अर्थमा विभिन्न राजनीतिक दलहरू र राजनीतिक शक्तिहरूसँग हामीले संवाद जारी राख्नुपर्छ, अध्यक्ष नेपालको आशय थियो। यसअघि एमाले माओवादी समीकरण मार्फत प्रचण्ड प्रधानमन्त्री भएका बेला नेता नेपालको पार्टी पनि सरकारमा थियो। तर असार 17 गते काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 7 बुँदे सहमति भएर ओली प्रधानमन्त्री बनेसँगै माधव नेपालको पार्टी प्रतिपक्षमा पुगेको छ। ओलीले साउन 6 गते विश्वासको मतका लागि गरेको प्रस्तावमाथिको छलफलमा भाग लिँदै गर्दा पनि अध्यक्ष नेपालले ढुक्क हुने अवस्था नरहेको बताएका थिए। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री ओलीलाई शुभकामना दिँदै अध्यक्ष नेपालले राजनीतिक स्थिरताका नाममा दुई ठूला दल मिल्नु नराम्रो नभए पनि मुलुकले अर्को जङ्गबहादुर नखोजेको धारणा व्यक्त गरेका थिए। त्यसक्रममा नेता नेपालले शालीन र भद्र शैलीमा शक्तिको केन्द्रीकरणबाट स्वेच्छाचारिता जन्मिने खतरा कायमै रहेको भन्दै विगतमा ओलीले दुई दुई पटक गरेको संसद विघटनको स्मरण गराएका थिए। खासगरी माधव नेपालको पार्टी अझै स्थिर भइसकेको छैन। गएको निर्वाचन मार्फत प्रतिनिधि सभामा 10 सिटसहित उपस्थिति जनाएको नेपालको पार्टी राष्ट्रिय दल बन्न समेत सकेन। राष्ट्रिय पार्टी बन्न नसकेपछि यसका नेता कार्यकर्ता कोही एमाले त कोही माओवादीमा आउने जाने क्रम जारी नै छ। पार्टीभित्रको सन्तुलन मिलाउन कठिन छ। यही बेला दुई ठूला दल मिलेर संविधान र ऐन कानुन नै संशोधन गर्न सक्ने भए नेपालमा देखिन्छ। त्यसको प्रत्यक्ष असर आफ्नो पार्टीलाई पर्न सक्ने लेखाजोखा गरेर नेता नेपालले पार्टी बैठकमा संकेत स्वरूप त्यही कुरा अभिव्यक्त गरेको हुन सक्ने विश्लेषक श्याम श्रेष्ठको भनाइ छ। सरकार चलाउन मात्र नभई ठूला दल आउने चुनावमा समेत मिलेर गएको खण्डमा साना दल र तिनका नेताहरूले आफ्नो भविष्य खतरामा पर्ने सोच्नु स्वाभाविक रहेको श्रेष्ठको बुझाइ छ। सरकार चलाउने सवालमा मात्र नभई चुनावमा समेत ठूला दल मिलेको खण्डमा साना दल स्वाभाविक रूपमा कमजोर बन्न पुग्छन्। श्रेष्ठले भने यस आधारमा साना दल सशङ्कित बन्न सक्छन्। एमाले अध्यक्ष ओली र नेता नेपालबीच राम्रोसँग बोलचाल समेत नभएको अवस्थामा ओली सत्तामा पुगेपछि अरूलाई भन्दा बढी त्रास नेपालमा हुनु विश्लेषक श्रेष्ठ स्वाभाविक ठान्छन्। श्रेष्ठको बुझाइमा नेपाल नेतृत्वको पार्टीभित्र नभएर अरू साना दल पनि मुख्य 5 कारणले त्रसित बन्न सक्छन्। ती 5 कारणहरूमा नम्बर 1 मा ठूला दलबीच गठबन्धन गरेर सानालाई निषेध गर्ने, नम्बर 2 मा बहुमतको बलमा आवाज नसुन्ने, नम्बर 3 मा अध्यादेश ल्याएर पार्टी फुटाइदिने, नम्बर 4 मा विभिन्न मुद्दा लगाएर नेताहरू फसाइदिने र नम्बर 5 मा संविधान संशोधन गरेर थ्रेस होल्ड प्रतिशत बढाउने। त्यसो त सत्तारूढ दल एमालेका महासचिव शङ्कर पोखरेलले केही दिन पहिला थ्रेस होल्ड 5 देखि 10% सम्म बनाउन जरुरी रहेको सार्वजनिक अभिव्यक्ति नै दिएका थिए। महासचिव पोखरेल पछिल्लो समय राजनीतिक स्थिरताका लागि दुई दलीय प्रणालीको चर्को वकालत गर्दै आएका नेता पनि हुन्। हाल पार्टी राष्ट्रिय पार्टी बन्न कुल खसेको मतको 3% थ्रेस होल्ड कटाउनु पर्ने व्यवस्था छ। नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डे अध्यक्ष नेपालले केही न केही बुझेर नै सङ्केत गरेको हुन सक्ने बताउँछन्। यद्यपि अध्यक्षले बोलेका विषयमा आफूले व्याख्या गर्नु उचित नभएको पाण्डेको भनाइ छ। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटिको सदस्य संख्या बढाउने भएको छ। यसअघि 279 सदस्य केन्द्रीय कमिटी बनाउने निर्णय गरेको सो पार्टीले नेताहरूको व्यवस्थापन गर्न सकस भएपछि केन्द्रीय सदस्यको संख्या 10% बढाउन लागेको हो। 10% बढाउँदा 329 सदस्य केन्द्रीय कमिटी बन्नेछ। बिहिबार बसेको केन्द्रीय समिति बैठकमा 10% केन्द्रीय सदस्य थप्ने बारे छलफल भएको एक नेताले जानकारी दिए। उनका अनुसार छलफल भए पनि निर्णय गर्न बाँकी नै रहेको छ। छलफल भएको छ, निर्णय हुन बाँकी छ, ती नेताले भने। त्यो 10% 279 सदस्य कमिटी बनेपछि थप्ने कि अहिले नै थपेर घोषणा गर्ने भन्नेमा नेताहरूबीच एकमत भइसकेको छैन। गत असार 21 गते प्रज्ञा भवन स्थित 10औं राष्ट्रिय महाधिवेशनको हलबाट अध्यक्षमा माधव कुमार नेपाल, महासचिवमा घनश्याम भूषाल र सम्मानित नेतामा झलनाथ खनालसहित 93 सदस्य केन्द्रीय कमिटी सर्वसम्मत घोषणा गरेको सो पार्टीले बाँकी 206 जना केन्द्रीय सदस्य महाधिवेशन सकिएको 10 दिनभित्र चयन गरिसक्ने जनाएको थियो। तर महाधिवेशन सकिएको 20 दिन बित्दा पनि केन्द्रीय कमिटीलाई पूर्णता दिन सकेको छैन।
बिहिबारको बैठकले साउन 14 गते बस्ने बैठक मार्फत केन्द्रीय कमिटिलाई पूर्णता दिने नेता जगन्नाथ खतिवड़ाले जानकारी दिए। साउन 13 भित्र आन्तरिक गृह कार्य सकेर 14 गते बैठक बसेर सोही दिन केन्द्रीय कमिटिलाई पूर्णता दिने तयारी छ, खतिवड़ाको भनाइ छ। स्रोतका अनुसार आकांक्षी धेरै भएपछि 279 सदस्य केन्द्रीय कमिटिमा 10% सदस्य थप्ने तयारी भएको छ। नेता राजेन्द्र पाण्डेले विधानमै 10% सदस्य थप्न सकिने व्यवस्था भएको बताए। तर यसअघि 346 सदस्य केन्द्रीय कमिटी हुँदा कमिटी भद्दा भएको भन्दै सानो आकारको केन्द्रीय कमिटी बनाउने निर्णय गरे पनि आकांक्षीको व्यवस्थापन गर्ने नाममा फेरि भद्दा कमिटी बनाउने दिशामा एकीकृत समाजवादी लागेको छ। मतदान भएको भए बेग्लै हुन्थ्यो, मतदान नभएपछि नेताले पनि नेता छान्नुपर्ने अवस्थामा सकस हुने नै भयो, एक नेताले भने। शीर्ष नेताका आफन्त समेट्न पनि 10% सदस्य थप्नुपर्ने बाध्यता छ। उनका अनुसार नयाँ मानिस ल्याउनुपर्ने, 33% महिला अनिवार्य र 45 वर्ष मुनिका 60 जना युवा केन्द्रीय कमिटी सदस्यमा ल्याउनै पर्ने व्यवस्थाका कारण पनि यस्तो बाध्यता आइलागेको ती नेताको भनाइ छ। नेकपा माओवादी केन्द्र कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। शुक्रबार सरकारमा सहभागी मन्त्रीले राजीनामा दिएपछि प्रदेश सरकारबाट माओवादी बाहिरिएको हो। प्रदेश सरकारमा माओवादी केन्द्रबाट 3 जना मन्त्री र एक राज्यमन्त्री थिए। 17 असारमा केन्द्रमा सत्ता समीकरण परिवर्तन भए पनि प्रदेश सरकारबाट माओवादी केन्द्र बाहिरिएको थिएन। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफूलाई अप्ठ्यारो भएको बताएपछि शुक्रबार राजीनामा बुझाएका हुन्। माओवादीबाट प्रदेशमा गणेश उप्रेती भौतिक पूर्वाधार, राजेन्द्र कार्की स्वास्थ्य, नारायण बुर्जा मगर पर्यटन वन तथा वातावरण मन्त्री र वन्दना झागड वन पर्यटन तथा वातावरण राज्य मन्त्री थिइन्। माओवादी केन्द्रीय संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले माओवादीले बनाएको मुख्यमन्त्री हिक्मत कुमार कार्कीले चाहेसम्म सरकारमा बसेको बताए। सरकार छाड्नु अघि पत्रकार सम्मेलन गर्दै उनले मुख्यमन्त्रीले सहमतिको सरकार बनाउन चाहेका कारण केन्द्रमा समीकरण फेरिए पनि प्रदेश सरकारमा बसेको बताए। मुख्यमन्त्रीले सहमतिको सरकार बनाउन नसक्ने बताएपछि सरकार छाडेको उनको भनाइ छ। समर्थन फिर्ताको विषयमा भने संसद सुरु भएपछि निर्णय गर्ने उनले बताए। सरकार छाडे पनि प्रतिपक्षमा बसेर जनताको आवाज बोल्ने उनले बताएका छन्। नेकपा माओवादी केन्द्रबाट कोशी प्रदेश सरकारमा सहभागी भएका 3 मन्त्री र एक राज्यमन्त्रीले राजीनामा दिएका छन्। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई भौतिक पूर्वाधार विकास मन्त्री गणेश उप्रेती, स्वास्थ्य मन्त्री राजेन्द्र कुमार कार्की र पर्यटन वन तथा वातावरण मन्त्री नारायण बहादुर मगर र पर्यटन राज्यमन्त्री वन्दना झागरले राजीनामा बुझाएका हुन्। माओवादीले कोशी प्रदेश सरकारलाई दिएको समर्थन कायमै राखेर मन्त्रीको राजीनामा दिएको हो। माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले मुख्यमन्त्री हिक्मत कुमार कार्कीकै आग्रहमा सरकारमा आजसम्म बसेको र आज राजीनामा दिएको बताएका छन्। तत्कालका लागि सरकारलाई दिएको समर्थन भने कायमै रहने माओवादीले जनाएको छ। नेकपा माओवादी केन्द्रले पछिल्लो राजनीतिक घटनाक्रम र आगामी रणनीतिबारे गम्भीर समीक्षा गरेको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा शुक्रबार बसेको पदाधिकारी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समग्र राजनीतिक घटनाक्रमबारे ब्रिफिङ गरेको उपमहासचिव हरिबोल गजुरेलले जानकारी दिए। पछिल्लो राजनीतिक घटनाक्रम र पार्टी निर्माणबारे गम्भीर समीक्षा भएको छ। पार्टीलाई कसरी बलियो बनाउने भन्ने विषयमा खुल्ला रूपले बहस भएको छ, उनले भने। गजुरेलका अनुसार अध्यक्ष प्रचण्डसहित 6 जनाले आफ्ना धारणा राखेका थिए। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष अग्निप्रसाद सापकोटा, उपमहासचिव वर्षमान पुन, सचिव राम कार्की, हितराज पाण्डे र चक्रपाणी खनालले धारणा राखेका थिए। सबैजनाले विचारको विकास गरी जनतामा गएर पार्टी निर्माण गर्नुपर्ने धारणा राखेको गजुरेलले बताए। यस्तै बैठकबारे जानकारी दिँदै प्रवक्ता अग्निप्रसाद सापकोटाले अध्यक्ष प्रचण्डले सुरुमै पछिल्लो राजनीतिक घटनाक्रम कसरी विकसित भयो भन्ने सम्बन्धमा सविस्तार जानकारी गराएको बताए। सरकारमा बसेर भ्रष्टाचार नियन्त्रण, सामाजिक न्याय, समृद्धिको पक्षमा राम्रो काम गर्दा गर्दै सरकार छाड्नु परेको प्रचण्डले ब्रिफिङ गरेको उनले बताए। सरकारमा बसेर सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा राम्रो काम गर्दा गर्दै सरकार ढल्यो। यसबाट पाठ सिकेर हामीले जनतामा जाने अवसर प्राप्त भएको छ। सम्पूर्ण ध्यान पार्टीलाई बनाउन लाग्न दिशानिर्देश दिनुभयो, प्रचण्डको भनाई उद्धृत गर्दै सापकोटाले भने। दिउँसो 1 बजेदेखि बसेको बैठक 4 घण्टा सञ्चालन भएको थियो। बैठक फेरि शनिबार बिहान 11 बजे बस्ने सापकोटाले बताएका थिए। संक्रमणकालीन न्याय सम्बन्धी कार्यदलको बैठकले सरकारवालासँग थप छलफल गर्ने भएको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकले सरकारवालासँग छलफल गरेर सोमबार बस्ने कार्यदलको सदस्य जनार्दन शर्माले जानकारी दिए। सैद्धान्तिक रूपले टुङ्ग्याउने सहमति भएको छ। नमिलेको विषयमा नेतृत्व समक्ष प्रतिवेदन बुझाउने गरी काम भइरहेको छ। व्यवहारिक रूपले शब्दहरू मिलाउने काम बाँकी छ। सरकारवालासँग थप परामर्श गरेर सोमबार बस्ने गरी बैठक सकिएको छ। बैठकपछि शर्माले भने। शर्माका अनुसार कानून सचिव, आयोगका सचिव, महान्यायाधिवक्ता, कानून मन्त्री लगायतको सहयोग लिइनेछ।
सूचना तथा संचार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संचार तथा प्रविधि क्षेत्रलाई गतिशील बनाउन पुराना ऐन कानून र नीति खारेज गरिने बताएका छन्। शुक्रबार क्यान महासंघले गरेको B2B summit 2024मा प्रविधि क्षेत्रका सबै पुराना नीति खारेज गरेर नयाँ नीति एक वर्षभित्रै बनाउने बताएका हुन्। संचार तथा प्रविधि क्षेत्रमा पञ्चायतदेखिकै ऐन कानून र नीतिले अहिलेसम्म शासन गरिरहेको छ, तर देशमा ठूल्ठूला परिवर्तनहरू भइसके पनि नीति र कानूनहरू परिवर्तन भएका छैनन्। उनले भने, त्यो ऐन कानून र नीति नयाँ बनाउनेतर्फ लाग्छ। उनले ब्रोडकास्टिङ ऐन र नीति अहिले पनि पञ्चायतकालकै रहेको भन्दै यसमा नयाँ जनादेश अनुसार बनाउने प्रतिबद्धता व्यक्त गरे। उनले सूचना प्रविधि नीति तथा विधेयक बनाउन खुलेर सुझाव दिन सबैसँग आग्रह गरे। उनले मन्त्रालयले नीति कानूनमा क्यान महासंघ, FNCCI, CNI, प्रविधिका विज्ञ लगायतसँग छलफल गरेर मात्रै नीति र कानून बनाउनेतर्फ लाग्ने बताएका छन्। यस्तै क्यान महासंघका अध्यक्ष रञ्जित पोदारले सरकारले ल्यापटप नोटप्याडमा लगाएको 5%को अन्तशुल्कबारे पुनर्विचार गर्नुपर्नेमा जोड दिए। उनले भने, अहिले सरकार डिजिटल नेपालको कुरा गरिरहेको छ, तर विद्यार्थी र देशका सबै स्कुलमा अत्यावश्यक स्मार्ट बोर्ड, ल्यापटप र नोटप्याडमा 5% अन्तशुल्क लगाएको छ। यसले त झन चोरी बढाउने देखिन्छ। त्यसकारण यसबारेमा सरकारले पुनर्विचार गरी हटाउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाली युवाहरूलाई विदेश जानबाट रोक्न सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर स्टार्टअप कोष बनाउनु पर्ने बताएका छन्। पूर्व अर्थमन्त्रीहरूले संघीय संसदले नै सहकारी संस्थाहरूको नियमन गर्नुपर्नेमा जोड दिएका छन्। हाल सहकारी संस्थामा देखिएका समस्यामा राजनीतिक दलहरू स्वयं हाबी भएको निष्कर्ष निकाल्दै उनीहरूले त्यसका लागि निगरानी राख्ने काममा संघीय संसद आफै अग्रसर हुनुपर्ने बताएका हुन्। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले शुक्रबार बोलाएको बैठकमा बोल्दै पूर्व अर्थमन्त्रीहरू महेश आचार्य, सुरेन्द्र पाण्डे, डाक्टर प्रकाश चन्द्र लोहनीले संसदलाई जवाफदेही बनाएर मात्रै सहकारी संस्थाहरूमा हाल देखिएको वित्तीय अपचलनको समस्या समाधान गर्न सकिने धारणा राखेका हुन्। पूर्व अर्थमन्त्रीहरूले राजनीतिक दलहरू हाबी हुँदा सहकारीमा वित्तीय अपचलन लगायतका समस्या देखिएको र त्यसको समाधानका लागि संघीय संसद आफैले कडा निगरानी राख्नुपर्ने सुझाव बैठकमा दिएको समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले जानकारी दिए। उनले सहकारीलाई वित्तीय क्षेत्रसँग भन्दा पनि उत्पादनसँग जोडेर अघि बढाउन उपयुक्त हुने राय पनि बैठकमा दिएको उल्लेख गरे। सहकारीलाई उत्पादनसँग जोडेर अघि बढाउनु पर्ने कुरा पनि बैठकमा पूर्व अर्थमन्त्रीहरूले राखेका थिए। उनले भने, सहकारीलाई उत्पादनसँग जोड दिनुपर्छ भन्ने पनि उहाँहरूको सुझाव थियो। वित्तीय सहकारीले समस्या खडा गरेकाले यसलाई उत्पादनसँग जोडेर अघि बढाउनु पर्ने उहाँहरूको भनाइ थियो। यसैबीच समितिले सहकारी सम्बन्धी कुनै समस्या भए जानकारी गराउन सर्वसाधारणलाई पनि अपिल गरेको छ। सभापति थापाले आफूले कुनै सहकारीमा वित्तीय अपचलन भएको भए त्यसको जानकारी गराउन सबैलाई अनुरोध गरिएको बताएका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ सेवा दर्ताका लागि कार्यविधि ल्याउन थालेपछि यातायात व्यवसायीहरूले विरोध जनाएका छन्। राष्ट्रिय यातायात व्यवसायी महासंघ गण्डकीले बिहिबार पत्रकार सम्मेलन गर्दै निजी सवारी साधनलाई पनि यात्रु ओसार पोसार गर्न दिने कार्यविधि ल्याए सबै गाडी थन्क्याएर आन्दोलन गर्ने चेतावनी दिएको छ। गण्डकी प्रदेश आफैले यातायात व्यवस्थापनका लागि कार्यदल बनाएको छ, तर ती सबै विषयलाई व्यवस्था गर्दै सार्वजनिक यातायात सेवालाई ध्वस्त पार्ने गरी अगाडि बढ्न खोजिएको छ। अध्यक्ष केदार पौडेलले भने, रातो नम्बर प्लेटलाई पनि सार्वजनिक सरहको सुविधा दिने हो भने नम्बर प्लेटको वर्गीकरण किन गरियो? यो व्यवस्था तत्काल खारेज नगरे साउन 13 गतेबाट आआफ्ना सवारी साधनहरू घर ग्यारेजमा थन्क्याएर आन्दोलन गर्ने उनले चेतावनी दिए। व्यवसायीहरूले पोखरामा चल्ने ट्याक्सी तथा गाडीहरूसहित प्रदर्शन गरेका थिए। उनीहरूले निजी सवारी साधनलाई यात्रु बोक्न पाउने गरी कार्यविधि नल्याउन माग गर्दै मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको सचिवालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। व्यवसायीहरूले श्रम आयोग तत्काल गठन गर्नुपर्ने, सडक सुरक्षा योजना तत्काल लागू गर्नुपर्ने, यातायात प्राधिकरण गठन गरी यातायात सञ्चालनको कार्यविधि तयार गर्नुपर्ने, वैज्ञानिक भाडा दर समयानुकूल समायोजन गर्नुपर्ने माग पनि राखेका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, अखिल नेपाल यातायात मजदुर संघ, नेपाल यातायात मजदुर संघ र एकीकृत यातायात मजदुर संघले पनि व्यवसायको आन्दोलनमा साथ दिँदै राइड सेयरिङलाई वैधानिकता नदिन दबाब दिएका छन्। गण्डकी प्रदेशले राइड सेयरिङ सेवा दिने संस्थालाई दर्ता गर्न कार्यविधिको मस्यौदा तयार गरेको छ। बिहिबार बस्ने मन्त्री परिषद बैठकले उक्त कार्यविधि पारित गर्ने तयारी गरेपछि यातायात व्यवसायीले पहिले नै विरोध गरेका हुन्। प्रदेशको राजस्व समेत वृद्धि हुने गरी सरकारले दुई पाङ्ग्रे र चार पाङ्ग्रे दुवै खाले सवारी साधनलाई सार्वजनिक यातायातका साधन सरह यात्रु ओसार पोसार गर्न दिने कार्यविधि बनाएर मन्त्री परिषदले पारित गर्ने तयारी गरेको छ।
सरकारले नियमन गर्न नसके पनि राइड सेयरिङ एप मार्फत पोखरा लगायत सहरमा दुई पाङ्ग्रे सवारी साधन गुडिरहेकै छन्, तर प्रहरी र ट्याक्सी ड्राइभरको निशानामा राइडरहरू पर्ने गरेका छन्। गण्डकीमा सवारी तथा यातायात व्यवस्था ऐन 2076 जारी भएको छ। सङ्घीय सवारी तथा यातायात व्यवस्था ऐन 2049, नियमावली 2054 र सङ्घबाट विभिन्न समयमा भएका निर्देशन, परिपत्र लगायतलाई पनि आधार बनाएर गण्डकीको ऐनमा टेकेर 2080 माघमा गण्डकीमा यातायात नियमावली ल्याइएको छ। नियमावलीमा निजी प्रयोजनका लागि दर्ता भएका सवारी साधनलाई यात्रु ओसार पोसार गर्न दिने गरी मापदण्ड बनाउन सक्ने उल्लेख छ। गण्डकी सरकारले चालु आर्थिक वर्षको बजेटसँगै ल्याएको आर्थिक ऐनमा राइड सेयरिङ सेवा सञ्चालन गर्ने संस्थाले 2081 चैत्र मसान्तसम्म अनुमति लिनुपर्ने उल्लेख छ। आर्थिक ऐनमा दुई पाङ्ग्रेको राइड सेयरिङ सेवा दर्ताका लागि 25,000 र नवीकरण शुल्क 12,500 रुपियाँ तोकिएको छ। चार पाङ्ग्रेका लागि दर्ता शुल्क 50,000 र नवीकरणका लागि 25,000 रुपियाँ निर्धारण गरिएको छ। दुवै थरीको राइड सेयरिङ सेवा सञ्चालन गर्न चाहे दर्ता शुल्क 70,000 र नवीकरण शुल्क 35,000 रुपियाँ तोकिएको छ। केही समयअघि राइड सेयरिङ एप मार्फत चलेका सवारी साधनलाई प्रहरीले धमाधम पक्राउ गरेपछि गण्डकीमा ठूलो विवाद भएको थियो। यातायात व्यवस्था कार्यालयले कार्यविधि बन्ने क्रममै भएकाले राइड सेयरिङ अवैध रूपमा नचलाउन विज्ञप्ति नै जारी गरेको थियो। त्यसपछि कार्यालयका तत्कालीन प्रमुख उपसचिव डिल्लीराम रिजाल मुख्यमन्त्री कार्यालयमा तानिएका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री राजीव गुरुङ दीपक मनाङेले रिजालले राइड सेयरिङ सेवा रोक्ने नचाहिने काम गरेको भन्दै कारबाही गरेको प्रतिक्रिया दिएका थिए। यसअघिका भौतिक पूर्वाधार मन्त्री रेशम बहादुर जुग्जालीले राइड सेयरिङ खुल्ला गर्ने, गाडीको आयु तोक्ने, ट्याक्सीले मिटरमा चल्नुपर्ने जस्ता नियम ल्याएपछि यातायात व्यवसायीसँग विवाद बढेको थियो। गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री दीपक मनाङेले राइड सेयरिङलाई वैध बनाउने कार्यविधि खारेज गर्नुपर्ने ट्याक्सी व्यवसायीहरूको माग पूरा गर्न नसक्ने बताएका छन्। मन्त्रालयले राइड सेयरिङलाई वैध बनाउने कार्यविधि ल्याएपछि असन्तुष्ट बनेका ट्याक्सी व्यवसायीहरूले बिहिबार 48 घण्टे अल्टिमेटम दिएका थिए। शुक्रबार राइड सेयरिङमा सवारी चलाउनेहरू मन्त्री मनाङेलाई भेट्न गए। त्यसक्रममा मन्त्रीले ट्याक्सी व्यवसायीले सेवा रोके निशुल्क सेवा दिन आग्रह गरे। त्यसक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री मनाङेले ट्याक्सी व्यवसायीहरूको माग पूरा हुन नसक्ने बताए। ट्याक्सी व्यवसायीहरूले दिएको अल्टिमेटम 24 घण्टा बाँकी छ, के गर्नुहुन्छ भन्ने प्रश्नमा भौतिक पूर्वाधार मन्त्री मनाङेले भने, 24 घण्टामा अलिअलि रक्सी खान्छु, सुत्छु, मैले उसको कुरा मान्दिनँ, यो त ब्ल्याकमेलिङ जस्तो भयो। जबरजस्ती करणी मुद्दाकी पीडित गौशाला 26ले सरकारी वकिलको कार्यालयलाई दिएको निवेदनको प्रतिलिपि सार्वजनिक भएको छ। उच्च अदालत पाटनले प्रतिवादी सन्दीप लामिछानेलाई सफाई दिएपछि गौशाला 26ले बुधबार मुद्दाको थप कारवाही अगाडि बढाउनु नपर्ने भन्दै निवेदन दिएकी थिइन्। निवेदनमा उनले लामिछानेलाई सफाई दिएको आधारसहितको फैसलाको पूर्ण पाठ अध्ययन गरेको भन्दै भनेका छन्, यस मुद्दा दर्ता भए लगत्तैदेखि मेरो मानसिक एवं सामाजिक जीवनमा परेको अतुलनीय असरको फाइदा उठाउँदै विभिन्न व्यक्ति तथा संस्थाले प्रतिवादी विरुद्धको भ्रमपूर्ण खबर र ममाथि दबाव फैलाउँदै आएका थिए। लामो समयदेखि यो घटनाका कारण आफू त्रासपूर्ण जीवन बाँच्दै आएको भन्दै उनले भनेकी छन्, सम्मानित अदालतले आफ्नो फैसलामा लिएका आधारहरूलाई सम्मान गर्दै आफ्नो त्रासरहित एवं शान्तिपूर्ण जीवन जिउनु नै मेरो प्राथमिकता रहेकाले प्रस्तुत मुद्दाको कारवाही अगाडि नबढाउन हुन निवेदन गर्दछु। गौशाला 26ले आफ्ना निकटस्थहरूसँग भने मुद्दाका कारण मानसिक र शारीरिक रूपमा एकदमै अप्ठ्यारो अवस्थामा पुगेको भन्दै भनेकी छन्, मैले कसैको दबावमा जाहेरी दिएको थिइनँ, ऊ गलत भएकैले मैले निवेदन दिएको थिएँ। मेरो नियत जम्माजम्मी अरू कोही किशोरीले मैले जस्तो भोग्नु नपरोस् भन्ने थियो। अहिलेसम्मको अवस्थामा ऊ फेरि त्यस्तो हरकत गर्न सक्दैन भन्ने लागेको भन्दै उनले भनेकी छन्, हरेक हप्ताको मुद्दा पेशीले म यति थाकिसकेँ कि जिन्दगीले मलाई कहाँ लाँदैछ भन्ने पनि थाहा छैन। अब म बाँच्न चाहन्छु त्रासरहित जिन्दगी, जहाँ मैले मेरो परिचय लुकाउनु नपरोस्। उनले भनेकी छन्, मान्छे बाँच्नको लागि पो लड्छ, आफूलाई हरेक दिन मारेर लडेको लडाइँ के लडाइँ? आरोपीले गल्ती गरेको पनि स्वीकारिसकेको भन्दै उनले भनेकी छन्, मैले आरोपीलाई माफी दिने सोचेँ, मैले बोल्ने हिम्मत गरेँ, त्यो बेलासम्म लडेँ जतिसम्म म आफू जीवित छु भन्ने ठाने। उच्च सरकारी वकिलको कार्यालय पाटनका अधिकारीहरूले पनि निवेदन आएको पुष्टि गरेका छन्। एक अधिकारीका अनुसार नागरिकतासहित आएको निवेदनलाई मिसिल साथ राखिएको छ, तर निवेदनकै आधारमा मात्र पुनरावेदनमा जाने नजाने भन्ने निर्णय नहुने ती अधिकारीले बताए। लामिछाने विरुद्ध प्रहरी वृत्त गौशालामा 21 भदौ 2079मा जबरजस्ती करणीको कसुरमा किटानी जाहेरी दर्ता भएको थियो। त्यसबेला उनी क्यारिबियन प्रिमियर लिग CPL खेल्न जमैकामा थिए। केही दिनमै नेपाल फर्कने बताए पनि उनी एक महिनासम्म फरार रहे। इन्टरपोलमा रेड नोटिस जारी भएपछि बल्ल नेपाल फर्किएका थिए।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए लगत्तै 20 असोज 2079मा पक्राउ परेका लामिछानेलाई जिल्ला अदालत काठमाडौँले 13 पुस 2080मा दोषी ठहर गर्दै 8 वर्ष कैद र 5 लाख रुपियाँ जरिवाना हुने आदेश सुनाएको थियो। तर त्यसविरुद्ध लामिछाने पक्षले उच्च अदालत पाटनमा पुनरावेदन दिएको थियो। उच्च अदालतका न्यायाधीश सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले 2 जेठ 2081मा उनलाई सफाई दिएको थियो। महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता सूर्यराज दाहालले पनि उच्च अदालत पाटनमा दर्ता भएको निवेदनको कुनै अर्थ नहुने बताउँछन्। पीडितले न्याय पाऊँ भनेर याचना गर्न पाउँछ। सरकारी वकिलले मुद्दा अघि नबढाएमा पीडितले अग्रसरता लिन मिल्ने कानुनी व्यवस्था छ, उनले भने। तर फौजदारी न्याय प्रणालीको एउटा प्रक्रियामा गएको मुद्दालाई पीडितले चाहँदैमा रोक्न मिल्दैन। उनका अनुसार पीडितले जस्तोसुकै निवेदन दिए पनि सरकारी वकिलको कार्यालयको फैसलाको अध्ययन गरेर पुनरावेदन गर्ने, धरातल देखेमा महान्यायाधिवक्ता कार्यालयमा आफ्नो राय सहितको प्रतिवेदन पठाउनेछ अनि महान्यायाधिवक्ता कार्यालयले पुनरावेदनको निर्णय लिनेछ। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलले काङ्ग्रेसलाई खोज्न काठमाडौँ जानुपर्ने स्थिति आएको बताएका छन्। मुख्यमन्त्री कार्यालयमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री कणेलले सत्ता साझेदार काङ्ग्रेसलाई कर्णालीमा भेटाउन गाह्रो भएको व्यङ्ग्य गरे। केही दिनअघि प्रदेशसभा बैठकमा समेत काङ्ग्रेसका 14 मध्ये 4 जना सांसद मात्रै उपस्थित हुँदा बैठक स्थगित गर्नु परेको भन्दै उनले भने, उहाँहरू सबै काठमाडौँ हुनुहुन्छ, अब आफै खोज्न काठमाडौँ जानुपर्ने हो कि? काङ्ग्रेसकै कारण प्रदेश सरकारलाई पूर्णता दिन नसकिरहेको उनले बताए। कणेलले भने, काङ्ग्रेसका साथीहरू आन्तरिक छलफलमै हुनुहुन्छ, ढिलाइ किन भइरहेको छ उहाँहरूको कुरा मलाई थाहा भएन। एमाले काङ्ग्रेसबीच सत्ता समीकरण बनेपछि माओवादी केन्द्र कर्णाली सरकारबाट पनि बाहिरियो। माओवादीका मन्त्रीहरूले साउन 7 गते राजीनामा दिएका थिए। काङ्ग्रेसका नेताहरू माओवादीले सम्हालेका मन्त्रालय लिएर आफूहरू सरकारमा जाने बताउने गरेका छन्। तर मुख्यमन्त्री कणेलले नयाँ भागबण्डा गर्न चाहन्छन्। यसअघि माओवादीले लिएको अर्थ मन्त्रालय आफैसँग राख्न चाहन्छन्। भौतिक पूर्वाधारसहित 3 मन्त्रालय काङ्ग्रेसलाई दिएर सरकारमा सहभागी गराउन छलफल भइरहेको एमालेका एक सांसदले बताएका छन्। मौसमजन्य विपदमा परी शुक्रबार अपराह्नसम्म मुलुकभर 139 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायत विपदमा परी काठमाडौँ उपत्यकामा 2, कोशीमा 22, मधेसमा 6, बागमतीमा 29, गण्डकीमा 38, लुम्बिनीमा 24, कर्णालीमा 8 र सुदूरपश्चिम प्रदेशमा 10 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी समाचार कक्षले जनाएको छ। पछिल्लो 24 घण्टामै 5 जनाले ज्यान गुमाएका छन्। बाढी पहिरोमा परी कोशी र बागमती प्रदेशमा 2-2 तथा गण्डकी र कर्णाली प्रदेशमा 1-1 गरी 6 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी जारी रहेको प्रहरीले जनाएको छ। विपदमा परी 156 जना घाइते भएका छन्। बाढीका कारण जम्मा 184 घर डुबानमा परेका छन् भने 238 घर, 86 गोठ, 43 पुल, 2 विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। विपदका घटनाबाट 4030 घर परिवार विस्थापित भएका छन्। ललितपुरमा थप 4 जनामा हैजा संक्रमण देखिएको छ। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरेका अनुसार शुक्रबार थप 4 जनामा हैजा संक्रमण पुष्टि भएको बताएका हुन्। उनका अनुसार ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 14 स्थित थैबको एक पुनर्स्थापना केन्द्रमा गत साउन 8 गते एकजनामा हैजा संक्रमण पुष्टि भएको थियो। त्यसपछि त्यस केन्द्रका शङ्कास्पद बिरामीहरूमा परीक्षण गर्ने क्रममा थप 4 जनामा हैजा देखिएको हो। हैजा संक्रमण भएका मध्ये हाल 3 जना अस्पताल भर्ना भएर उपचार गरे पनि अरू डिस्चार्ज भएर गइसकेको डाक्टर घिमिरेले बताए। यस्तै कैलालीमा पनि 3 जनामा संक्रमण देखिएको छ। कैलाली र ललितपुरका शङ्कास्पद बिरामीबाट सङ्कलन गरिएको नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षणमा पठाएका थियौँ। यसबाट ललितपुरमा थप 4 जनामा हैजा संक्रमण देखियो। यस्तै कैलालीमा 2 जनामा हैजाको संक्रमण देखिएको छ। यो सँगै देशभर हैजाका संक्रमित 10 जना पुगेका छन्, डाक्टर घिमिरेले भने। उनले कैलालीका संक्रमितको सेती अस्पताल र ललितपुरका संक्रमितहरूको टेकु तथा पाटन अस्पतालमा उपचार भइरहेको बताए। अहिले इडिसिडीको टोलीले प्रदेश, जिल्ला र स्थानीय पालिकासँग समन्वय गरेर थप खोज, संक्रमितको उपचार र संक्रमणको स्रोत पत्ता लगाउने काम गरिरहेको जनाएको छ। गर्मी तथा बर्खा लागेसँगै देशमा वर्षेनी हैजाको संक्रमण देखा पर्ने गरेको छ। यो वर्ष अहिलेसम्म कसैको ज्यान भने गएको छैन। बाढी नियन्त्रणका लागि ग्याबिन वाल लगाउन जेसीबी उपलब्ध नगराएको भन्दै किसानहरूले गोर्खा नगरपालिकाको कार्यालय परिसरमा रोपाइँ गरेका छन्। गोर्खा नगरपालिका 3 र 5 का किसानहरूले विरोध स्वरूप शुक्रबार दिउँसो कार्यालय परिसरमा रोपाइँ गरेका हुन्। गत असार 27 गते बेनी खोलामा आएको बाढी पसेर करिब 150 रोपनी क्षेत्रफलको धान खेती बगायो। खिलबहादुर कुमारले भने त्यहाँ ग्याबिन जाली भर्न फाउन्डेसन खन्ने कामका लागि नगरपालिकासँग मेसिन माग्दा आलटाल गरेपछि विरोधमा उत्रिन बाध्य भएका हुँ। खोलामा आएको बाढीका कारण 19वटा कुलोमा क्षति समेत।
पुगेको उनले बताए। अहिले फेरि बिउ जमाएका छौँ। 1 फिट मात्र खोला बढ्यो भने खेत मात्र होइन, पुरै बस्तीमै बाढी पस्छ। त्यसैले पनि त्यहाँ ग्याबिन वाल लगाउनु आवश्यक छ, कुमालले भने। उनका अनुसार बाढीले धान खेतीमा क्षति पुर्याएपछि कृषि र सिँचाइ कार्यालयले 40 थान ग्याबिन जाली र 12 थान पाइप उपलब्ध गराएको थियो। मेयरले जेसीबी उपलब्ध गराउने आश्वासन दिएका थिए, तर पटक पटक आश्वासन मात्र पाएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरे। मेयरले अस्ति मेसिन आउँछ भन्नुभयो, त्यो दिन पनि आएन। फेरि आज बिहान 8 बजे आइपुग्छ भन्नुभयो। हामी किसानहरू भेला भएर बसेका थियौँ, तर आज पनि आएन, कुमारले भने। बेनी खोलाका लागि पठाइएको जेसीबी वडा नम्बर 11 का अध्यक्ष रामबहादुर खड्काले बीचमै रोकेर राखिदिएको उनले बताए। 11 बजेतिर जेसीबी अपरेटरले वडा नम्बर 11 का अध्यक्षले मेसिन रोकेर राखिदिनु भयो भनेर खबर गर्यो। हामीले मेयरलाई तत्काल खबर गर्यौं, म भन्छु भन्नुभयो, तर मेसिन आएन, उनले भने। राजनीतिक पूर्वाग्रह राखेर आफूहरूमाथि मेयरले विभेद गरेको भन्दै पीडित किसानहरूले असन्तुष्टि व्यक्त गरेका छन्। वडा नम्बर 11मा 3 दिन मेसिन लगाइसकेको रहेछ, फेरि आज हाम्रोमा पठाएको मेसिन उहाँले बीचमा किन रोक्नु पर्यो, आक्रोश पोख्दै कुमारले भने। कुमाल समुदाय भएका कारण आफूहरूमाथि विभेद गरेको अर्का पीडित किसान चन्द्रबहादुर कुमारले बताए। बाढीले उनको मात्रै करिब 7 रोपनी क्षेत्रफलको धान खेती नष्ट गरेको छ। माग सम्बोधनका लागि उनीहरूले नगरपालिकालाई 3 दिनको अल्टिमेटम दिएका छन्। तारजाली, त्यो भर्ने पैसा र गाडी रिजर्भ गरेर आएको भाडा नगरपालिकाले बेहोर्नुपर्ने उनीहरूको माग छ। माग पूरा नभए नगरपालिकाको कामकाज ठप्प बनाउने उनीहरूले चेतावनी समेत दिएका छन्। प्रमुख भन्सार नाका वीरगञ्ज भन्सार कार्यालय हुँदै धान चामलको आयातमा गिरावट आएको छ। भारत सरकारले धान चामल निर्यातमा कोटा प्रणाली हटाएर थप 20% कर लाग्ने व्यवस्था गरेसँगै यसको प्रभाव नेपालमा परेको हो। कार्यालयका अनुसार गत आर्थिक वर्ष 2080-81मा 8 अर्ब 28 करोड 55 लाख 42 हजार मूल्य बराबरको 20 करोड 80 लाख 92 हजार 448 किलो धान नेपाल आयात भएको छ। आर्थिक वर्ष 2079-80को तुलनामा आर्थिक वर्ष 2080-81मा धान आयातको परिमाण 44.60%ले घटेको हो। सरकारले प्राप्त गर्ने राजस्व पनि 39.81%ले घटेको छ। सरकारले गत आर्थिक वर्षमा धान आयात बापत राजस्व भने 40 करोड 53 लाख 26 हजार सङ्कलन गरेको थियो। कार्यालयका प्रमुख भन्सार अधिकृत राजेन्द्र ढुङ्गानाले भारत सरकारले गत आर्थिक वर्षमा धान चामल निर्यातमा दिँदै आएको कोटा प्रणाली हटाएर थप 20% कर लगाएसँगै धान चामलको आयातमा गिरावट आएको बताए। वीरगञ्ज भन्सार कार्यालय हुँदै आयात हुने धान चामलको परिमाण ठूलो मात्रामा घटिरहेको छ, उनले भने। धान चामलको आयात मात्रै होइन, राजस्व सङ्कलनमा पनि प्रत्यक्ष असर पारिरहेको छ। वीरगञ्ज भन्सार कार्यालय हुँदै आर्थिक वर्ष 2079-80मा 13 अर्ब 76 करोडको धान आयात गरिएको छ। सो आर्थिक वर्षमा 38 करोड 55 लाख 88 हजार 339 किलो धान आयात गरिएको थियो। सो धान आयात हुँदा सरकारले राजस्व बापत 67 करोड 34 लाख 63 हजार सङ्कलन गरेको थियो। आर्थिक वर्ष 2080-81मा वीरगञ्ज भन्सार कार्यालय हुँदै 1 अर्ब 72 करोड 62 लाख 53 हजार मूल्य बराबरको 1 करोड 32 लाख 41 हजार 373 किलो चामल आयात भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा यो भन्सार कार्यालय हुँदै आयात हुने चामलको परिमाणमा 63.80%ले गिरावट आएको छ। कार्यालयले चामल आयात बापत प्राप्त गर्ने राजस्व पनि 41.8%ले घटेको देखिन्छ। गत आर्थिक वर्षमा चामल आयात हुँदा राज्यले 19 करोड 87 लाख 30 हजार राजस्व सङ्कलन गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा आगामी साता सार्वजनिक गर्ने तयारी गरेको छ। हाल म्याचिङ र प्रोसेसिङको काम भइरहेको बोर्डले जनाएको छ। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले भने, साउनको तेस्रो हप्ताभित्र सार्वजनिक गर्ने हाम्रो तयारी छ, त्यही अनुसार काम भइरहेको छ। कक्षा 12 को परीक्षा गत वैशाखमा भएको थियो। परीक्षामा 4,96,000 विद्यार्थी सहभागी भएका थिए। बोर्डका अनुसार नियमिततर्फ 3,90,000 र ग्रेड वृद्धितर्फ 1,06,000 परीक्षार्थीहरू रहेका छन्। देशभर 1525 परीक्षा केन्द्र र जापानमा एक परीक्षा केन्द्र मार्फत परीक्षा सञ्चालन भएको थियो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले एसईई 2080 को पुनर्योगमा चित्त नबुझे विद्यार्थीले उत्तर पुस्तिका हेर्न पाउने र त्यसमा पनि चित्त नबुझे पुनः परीक्षण गराउन पाउने बताएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को पुनर्योगको नतिजा क्रमशः सार्वजनिक गरिरहँदा मानवीय त्रुटि हुन सक्ने भएकाले यस्तो सुविधा राखिएको बताएका हुन्। मानवीय त्रुटि हुन सक्छ, त्यसकारण कुनै पनि विद्यार्थी अन्यायमा नपरोस् भन्नका लागि पुनर्योग, उत्तर पुस्तिका हेर्ने तथा पुनः परीक्षण गर्न पाउने सुविधा राखिएको हो, उनले भने।
त्यसका लागि विद्यार्थीहरूले आवेदन दिनुपर्ने हुन्छ। अध्यक्ष शर्माका अनुसार राष्ट्रिय परीक्षा बोर्डले 23 साउनदेखि हुने ग्रेड वृद्धि परीक्षा सकिएपछि आवेदन लिने तयारी गरेको छ। उसले एसईईको उत्तर पुस्तिकामा रहेको प्रश्नोत्तर जाँच्न छुटेको, उत्तर पुस्तिकाभित्र रहेको अङ्क बाहिर चढाउन छुटेको, अङ्क जोड्दा त्रुटि भएको, भित्रको र बाहिरको अङ्क रुजु नभएको, परीक्षकले जोडेको अङ्कभन्दा समपरीक्षकले फरक अङ्क चढाएको लगायतका त्रुटि देखिएको स्वीकार गरे। एसईईको पुनर्योग गर्ने विद्यार्थीको संख्या बढी देखिए पनि पुनर्योगपछि नतिजामा फरक देखिनेको 100% घटेको उनले दावी गरे। रोजगारीको सिलसिलामा भारतको जम्मू कश्मीर गएपछि बन्धक बनाइएका धनुषा र सिराहाका 28 मजदुरको उद्धार गरिएको छ। सिराहाका 21 र धनुषाका 7 जनालाई उद्धार गरी धनुषा ल्याइएको धनुषाका सहायक प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद भूषालले बताए। सिडिओ भूषालका अनुसार उनीहरूलाई कश्मीरको श्रीनगरमा 5 महिनादेखि बन्धक बनाइएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको पहलमा भारतीय स्थित नेपाली राजदूतावासको सहयोगमा नेपाल फर्काइएको हो। बिहिबार साँझ नेपाल फर्काएका उनीहरूलाई दुवै जिल्लाका मानव बेचबिखन नियन्त्रण समितिलाई जिम्मा लगाइएको थियो। शुक्रबार जनकपुरमा परिवार मिलन कार्यक्रम गरी जिम्मा लगाइएको छ। उनका अनुसार मन्त्रालयका सचिव सहितको उपस्थितिमा पालिकाहरूको रोहबरमा सम्बन्धित परिवारका अभिभावकलाई जिम्मा लगाइएको हो। मजदुरका लागि बिचौलिया मार्फत भारत पुगेका उनीहरू 5 महिनादेखि परिवारको सम्पर्कमा थिएनन्। अब अन्तर्राष्ट्रिय खबर। इजरायलको वेस्ट ब्याङ्कमा रहेका हमासका एक नेताको इजरायली हिरासतमा मृत्यु भएको प्यालेस्टाइनी अधिकारीहरूले शुक्रबार बताएका छन्। प्यालेस्टाइनी कैदी मामिला निकाय र प्यालेस्टाइनी प्रिजनर्स क्लबको संयुक्त विज्ञप्तिका अनुसार दक्षिणी इजरायलको जेलबाट अस्पतालमा सारिएपछि 63 वर्षीय मुस्तफा मोहम्मद अबु आराको मृत्यु भएको हो। हामी नेता शेख मुस्तफा मोहम्मद अबु आराको निधनमा शोक व्यक्त गर्दछौँ र चिकित्सकीय लापरवाहीबाट भएको उनको हत्याको लागि कब्जालाई जिम्मेवार ठान्दछौँ, हमासद्वारा जारी विज्ञप्तिमा बताइएको छ। अबु आरालाई अक्टोबरमा गम्भीर स्वास्थ्य समस्या सामना गरिरहेका बेला पक्राउ गरिएको प्यालेस्टाइनी निकायले जनाएका छन्। उनले नजरबन्दको समयमा क्रूर यातना सामना गर्नु परेको उनीहरूले बताएका छन्। इजरायली सेनाले यस विषयमा प्यालेस्टाइनी टिप्पणीको कुनै जवाफ दिएको छैन। बेलायत, अमेरिका तथा दक्षिण कोरियाले उत्तर कोरियाले परमाणु रहस्य चोर्न विश्वभरका कम्पनीहरूका डाटा ह्याक गरिरहेको आरोप लगाएका छन्। उत्तर कोरियाली ह्याकर्सहरूले सरकारी तथा निजी कम्पनीका डाटाहरू चोर्ने प्रयास गरिरहेको ती देशको आरोप छ। इन्डारियल र ओनिक्स स्लिटका नाममा उत्तर कोरियाली ह्याकर समूह सक्रिय रहेको यी देशहरूको आरोप छ। यस्तो समूह बेलायत, अमेरिका, दक्षिण कोरिया, जापान तथा भारत लगायतका देशका संवेदनशील डाटामा पहुँच पुर्याउन सक्रिय रहेको बताइएको छ। गुगल तथा इन्टरनेट ब्राउजिङबाट समेत यस्तो खालको आक्रमण भइरहेको अधिकारीहरूले जनाएका छन्। गुगल क्लाउडको म्यान्डिएन्टका प्रमुख विश्लेषक माइकल बर्नहार्टले यस्ता समूहले इन्टरनेट मार्फत डाटाहरू चोरी गरी प्रयोगकर्ताको गोपनीयता समेत भङ्ग गरिदिने अवस्था रहेको बताए। यो सँगै वेब प्रणाली मार्फत सङ्कलन हुने राजस्व तथा अन्य कर्म समेत पहुँच पुर्याएर ह्याकरहरूले त्यस्तो रकम चोर्ने जोखिम रहेको समाचारहरूमा जनाइएको छ। अन्तमा खेल खबर। नेपाली राष्ट्रिय टिमका खेलाडी सन्दीप लामिछाने विरुद्ध गौशाला 26 सर्वोच्च अदालत नजाने भएका छन्। बलात्कार मुद्दामा पाटन उच्च अदालतले निर्दोष ठहर गर्दै सन्दीपको मुद्दामा पूर्ण पाठ आएसँगै उनलाई माथिल्लो अदालत जाने बाटो खुलेको थियो। तर गौशाला 26ले आफ्नो मुद्दा सर्वोच्चमा नलग्दिन आग्रह गर्दै सरकारी वकिललाई निवेदन दिएको स्रोतले बतायो। सरकारी वकिलले उनको मुद्दाको पूर्ण पाठ हेरेर जाने नजाने निर्णय गर्ने जानकारी दिएका थिए। उक्त फैसलाको पूर्ण पाठ साउन 4 गते सार्वजनिक भएको थियो। र काभा वुमन्स नेसन्स लिग भलिबलको खेल तालिका र ट्रफी सार्वजनिक भएको छ। नेपाल भलिबल संघ एनभीएले शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता साउन 17 देखि 23 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा आयोजना हुने जानकारी गराएको हो। प्रतियोगितामा नेपालसहित मध्य एसियाका 5 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। एनभीएका अनुसार नेपाल, भारत, श्रीलङ्का, मालदिप्स र इरानले प्रतियोगितामा सहभागिता जनाउनेछन्। नेपालले उद्घाटन खेलमा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। पहिलो दिनमै भारत र इरानबीच दोस्रो खेल हुनेछ। नेपालले दोस्रो खेल साउन 18 गते भारतसँग, तेस्रो खेल साउन 19 गते इरानसँग र चौथो खेल साउन 20 गते मालदिप्ससँग खेल्नेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा बिहान उठ्ने बित्तिकै तल्लो कम्मर दुख्नुको कारण के हो, यो विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। प्रायःजसो बुढ्यौली उमेरमा हड्डीको घनत्व कम हुँदै जान्छ, जसकारण हाड जोर्नी कमजोर हुँदै गई ढाड तथा कम्मर दुख्ने सम्भावना हुन्छ। तर आजभोलि उमेर नपुग्दै कम्मर दुख्ने समस्या लिएर अस्पताल आउनेको सङ्ख्या बढ्दछ। धेरै काम वा कसरत गरेपछि कहिलेकाहीँ कम्मर दुख्नु सामान्य हो, तर कतिपय अवस्थामा रातभरको सुताइपछि बिहान उठ्दा कम्मर दुखिरहेको हुन सक्छ। दिनहुँ जस्तो बिहान उठ्दा कम्मर बढी दुखेको अनुभव हुन्छ भने पक्कै कुनै समस्याका कारण हुन सक्छ। के कारणले बिहान उठ्दा कम्मर दुख्छ? बिहान ढाड तथा कम्मर दुख्नमा सामान्यदेखि जटिल कारण हुन सक्छ। सामान्य कारणमा सुताइ नमिल्नु, एकै आसनमा र घोप्टो परेर सुत्नेहरूमा बिहान उठ्दा कम्मर दुख्ने सम्भावना बढी हुन्छ, किनकि यसरी सुत्दा कम्मर तथा मेरुदण्डमा बढी भार पर्छ, जसकारण बिहान उठ्दा दुख्न सक्छ।
डसनाको समस्या। कम्मर दुखाइको समस्याको अर्को कारण कस्तो डसनाको प्रयोग भइरहेको छ त्यसमा भर पर्छ। धेरै कडा, धेरै लचकदार तथा अत्याधिक पुरानो भएर बिग्रेको डसनामा सुत्दा बिहान कम्मर दुख्न सक्छ। त्यस्ता डसनामा सधैँ सुत्दा ढाड तथा कम्मरको पोस्चरको सन्तुलन बिग्रिन्छ, जसकारण बिहान उठ्दा कम्मर दुखिरहेको अनुभव हुन सक्छ। गर्भवती महिला। गर्भवती महिलाको शरीरमा त्यसै पनि हर्मोनको परिवर्तनले गर्दा शरीर अन्य बेलाभन्दा नरम भएको हुन्छ। त्यसमाथि पेटको आकार बढ्नु, पेटको गोलाइको तालमेल नमिल्दा यसको असर ढाड तथा मेरुदण्डमा पर्छ। कम्मर दुख्न सक्छ। यो समयमा शारीरिक सक्रियता पनि घटेको हुन्छ, जसकारण पनि बिहान उठ्दा कम्मर दुख्न सक्छ। निद्रामा समस्या। शरीरलाई आराम चाहिन्छ, त्यसका लागि निद्रा आवश्यक छ। यदि राम्रोसँग निद्रा नपुग्ने, बेला बेलामा बिउजिने र निद्रा नै नलाग्ने समस्या छ भने शरीरले पूर्ण आराम पाउँदैन। नतिजा बिहान उठ्दा कम्मर मात्र होइन, सम्पूर्ण शरीर दुखिरहेको हुन सक्छ। स्वास्थ्य समस्याका कारण मांसपेशीको समस्या। हामीमध्ये धेरैलाई लाग्न सक्छ हड्डीको समस्याले मात्र ढाड र कम्मर दुख्छ, तर त्यस्तो पक्कै होइन। मांसपेशीमा समस्या हुँदा पनि ढाड दुखाइ हुन सक्छ। यस्तो दुखाइलाई फाइब्रोमाल्जिया मायोफेसियल पेन सिन्ड्रोम भनिन्छ। मांसपेशी लचिलो हुनुपर्छ। यदि मांसपेशी कडा हुँदै जानु वा कमजोर भयो भने सुतेको बेलामा र बिहान उठ्दा कम्मर दुख्न सक्छ। त्यस्तै लामो समयसम्म एकै स्थानमा बस्नु, बसेर घन्टौँसम्म कार्यालयमा काम गर्नु, बाइक स्कुटर चलाउनु, शारीरिक व्यायाम पटक्कै नगर्नेहरूमा गर्नेमा मांसपेशी कडा हुन सक्छ, जसकारण पनि बिहान उठ्दा कम्मर दुखाइ अनुभव हुन सक्छ। अघिल्लो दिन कम्मरको प्रयोग बढी गरियो वा कसरत बढी गरेमा पनि कम्मरमा भार परेर दुख्न सक्छ। जस्तो कि दिनभर उभियो वा लामो यात्रा गर्दा, अत्याधिक धेरै लुगा धुँदा वा खेतबारीमा निहुरिएर काम गर्नेमा पनि बिहान उठ्दा कम्मर दुख्न सक्छ। तर एक दिनको मात्र कामले प्रभाव पारेको हो भने दुखाइ केही दिनपछि आफै हराउँछ। मेरुदण्डको बाथ। विशेष गरी मेरुदण्डको बाथ स्पाइनल अर्थराइटिस स्याक्रोइलिटिसको कारण पनि बिहान पख कम्मर दुख्न सक्छ। यस्तोमा मेरुदण्डको भाग सुनिन्छ, जसको प्रभाव कम्मरमा पनि पर्ने हुँदा रातभरको एकै प्रकृतिले सुत्दा शरीरको तल्लो भाग दुख्न सक्छ। भिटामिन डीको कमी। हाडजोर्नी विकासमा भिटामिन डीको भूमिका हुन्छ। भिटामिन डीले नै हड्डीलाई बलियो पारेर राख्छ। यसको शरीरमा कमी हुँदा अस्टियोमाल्सिया हुन सक्छ। अस्टियोमाल्सिया हुनु भनेको हड्डीको कडापन हराउँदै गई कमजोर हुँदै जानु हो। यो समस्या भएमा बिहान उठ्दा कम्मर दुखिरहेको अनुभव हुन सक्छ। त्यस्तै शरीरमा क्याल्सियमको कमीका कारण पनि बिहान उठेपछि ढाड तथा कम्मर दुख्ने समस्या हुन सक्छ। यो समस्या पुरुषमा भन्दा बढी महिलामा देखिन्छ। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार पुरुषमा 38.5 र महिलामा 55.5% कम्मर दुख्ने समस्या हुने गर्छ। यस्तो बेला के गर्न सकिन्छ? बेडमा नै सामान्य कसरत गर्न सकिन्छ। सुताइको पोजिसन नमिलेर पनि कम्मर दुख्न सक्ने हुँदा पोजिसन बदलेर सुत्ने, घोप्टो परेर नसुत्ने, कोल्टे सुत्दा दुईवटा घुँडाको बीचमा तकिया राख्ने, उत्तानो सुत्दा घुँडा खुम्च्याएर घुँडाको तल तकिया राख्न सुत्न सकिन्छ। डसना धेरै कडा वा धेरै लचकदार र धेरै पुरानो डसना प्रयोग गर्नु हुँदैन। कम्मर दुखाइ हुँदा हट ब्यागले सेक्न सकिन्छ। नियमित रूपमा कसरत गर्नुपर्छ। भिटामिन डीको जाँच गराउनुपर्छ। यी उल्लेखित उपायले पनि ठिक नभए वा एक महिनाभन्दा बढी लगातार दुखाइ भएमा हाडजोर्नी तथा नसारोग विशेषज्ञको सल्लाह लिनुपर्छ, किनकि लामो समयसम्म कम्मरको दुखाइ हुनुमा त्यहाँको हड्डी खिँदै गएको पनि हुन सक्छ। त्यसैले छिटो उपचार गराउनुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत बिहान उठ्ने बित्तिकै तल्लो कम्मर दुख्नुको कारणका विषयमा उपयोगी जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।